घरको आगलागी अवस्थालाई
समात्नु उता
लु बोजू त्यहाँ जानु, तपाईँ त्यहाँ यसो पक्रिनु।
उता
परे लग्दा राम्रो।
यति बेला दर्शक महानुभावहरू, शिवसतासी नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष सन्त कुमार फ्याउदेनज्यूले पनि यो एकदम यो आमाको यो विपत्तिलाई एकदम उहाँले पनि हृदयदेखि नै यसरी घर जलिसके पछाडि घर निर्माणको लागि, पुनर्निर्माणको लागि यसरी उहाँले पनि
अनि यो एउटा चाहिँ दिनु ल बोजूलाई, उहाँलाई चाहिँ दिँदै गरेर गरौँ। यो चाहिँ राख्नु
अहिले राख्नु।
यसरी टिन ल्याइदिनु भएको छ। एक बन्डेन भन्ने कुरा आएको छ।
राख्नु राख्नु त्यो पनि लानु। एउटा चाहिँ एउटा चाहिँ ल अब
शिवसतासी नगरपालिका 8 का न्यू वर्तमान अध्यक्ष सन्त कुमार फ्याउदेनज्यूले यसरी एक बन्डेन टिन घर निर्माणको लागि सहयोग गर्नुभएको छ।
मैले ल्याइदिएको यो वार्ड अध्यक्ष 8 नम्बर।
उहाँले आफ्नै व्यक्तिगत। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला झापा न्युज टिभी सृजनशील खबर एकमुष्ट स्वागत गर्दछु।
यस बेला सुशान्ति स्टार निवासी दिलसिंह मेनामजीको आर्थिक सहयोग र झापा न्युज टिभीको पहलमा घर निर्माणको काम धमाधम अगाडि बढिरहेको छ।
नमस्कार, मेरो नाम किशोर राई। यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ शिवसतासी नगरपालिका वार्ड नम्बर 8 का न्यू वर्तमान अध्यक्षज्यू सन्त कुमार फ्याउदेन हुनुहुन्छ भने त्यसै गरी यतापट्टि साइडमा वृद्ध आमा।
हिजो मिति 2081 चैत महिनाको 27 गते लागि गरेका छन्।
सर्वप्रथम त म सन्त कुमार फ्याउदेन अध्यक्षज्यूलाई स्वागत गर्छु। नमस्कार हजुर।
नमस्ते।
हजुर, यो सम्पूर्ण तपाईँको आज यो के के सहयोग गर्नुभयो भन्ने विषयमा जानकारी दिनुहोस् न।
अब विशेष त शिवसतासी वार्ड नम्बर 7 मा केही दिन अगाडि भनौँ न होलीको बेला यहाँ चाहिँ आमा धनमाया राईको घर चाहिँ आगो लागि भएछ र आगो लागेपछि चाहिँ त्यो न्युजहरू चाहिँ सम्पूर्ण मिडियामा बाहिर आएको थियो र विशेष त मिडिया साथीहरूले पहलमा घर पनि निर्माण कार्य सुरु भएको छ भन्ने कुरो जानकारी आएपछि विशेष डायमन्ड भाइलाई म धन्यवाद दिन्छु। डायमन्ड भाइले मलाई जानकारी गराएपछि अध्यक्षज्यूले पनि केही त्यहाँ सहयोग गर्नु पर्यो भनेपछि मैले के आवश्यकता छ म सहयोग गर्न तयार छु भने त्यही कुरोमा मैले आज यो घर निर्माणको लागि धेरै होइन, अब जस टिनको छाना लाउनलाई टिनको व्यवस्थापन गरिदिएको छु। अब धन्यवाद हो।
हजुर,
त्यसैले यस्तो विपदको बेला सबैले हातमा हात मिलाएर सहयोग गर्नुपर्छ, त्यो हाम्रो एउटा नागरिकको कर्तव्य। त्यसमा नि म आफै स्वयं अब जनप्रतिनिधि 8 नम्बर वार्डको वार्ड अध्यक्ष भइसकेर पनि के भने मेरो त्यो एउटा दायित्व पनि हो भनेर मैले सम्झेर यो सहयोग गरेको।
तपाईँले यसरी विभिन्न ठाउँमा सहयोग गरेको विभिन्न सामाजिक सञ्जाल अप्रत्यक्ष प्रत्यक्ष देखिरहँदाखेरि तपाईँले चाहिँ तपाईँको चाहिँ स्थानीय दुःख पीडितमा पर्ने जनताहरूलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई जुन एउटा भावना उत्सुकता तपाईँको छ नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
होइन, वास्तवमा अब हाम्रो जस्तो देशमा राज्यले पनि कति ठाउँ चाहिँ राज्यको पनि अब आँखा पुगेको हुँदैन र राज्यको पनि ध्यान गएको हुँदैन र वास्तवमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहिँ महत्त्वपूर्ण हो। त्यो कुरोमा चाहिँ अब स्थानीय सरकारले पनि सक्दो त गरेकै छ, सङ्घ प्रदेशले पनि, तर पर्याप्त मात्रामा छैन। र यस्तो बेला चाहिँ हामी सबैले चाहिँ आफ्नो एउटा मानवीयता चाहिँ देखाउन जरुर छ। र वास्तवमा राज्यले चाहिँ अब एउटा नीति लिएर यो अब बेरोजगार हल गर्ने, जस्तै शिक्षामा चाहिँ अब धेरैभन्दा धेरै अब शिक्षाको विषयलाई चाहिँ निःशुल्क अध्ययनको कुराहरू भयो, स्वास्थ्यमा अब कुराहरू भयो होइन, स्वास्थ्य बिमाका कुराहरू भयो र यो स्वास्थ्य शिक्षामा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने नै देख्छु। त्यसले मात्रै समृद्ध नगर र समृद्ध नेपाल हुन्छ भन्ने मैले ठानेको छु र यो चाहिँ एउटा मानवीयता हो। त्यसैले यस्तो कुरोमा अब व्यक्ति समाज सबै लाग्नुपर्छ।
यो एउटा विपत्तिको समयमा तपाईँले सहयोग गर्नुभएको छ, जस्तै यो सहयोग चाहिँ वार्ड कार्यालयबाट चाहिँ हुन सक्छ कि सक्दैन?
अब नगरले एउटा नीति पनि बनाएको छ, घर विपद व्यवस्थापनको लागि चाहिँ घर आगो लागि भएमा, हात्तीले चाहिँ क्षति पुऱ्याएमा होइन, चट्याङले चाहिँ अब क्षति पुऱ्याएमा, यस्ता हावाहुन्डरीले खोला नालाले छ, त्यसको लागि अब वार्डमा त त्यत्रो पर्याप्त हुँदैन, अनि वार्डबाट सिफारिस गर्ने र नगरले बाट चाहिँ केही राहतहरू उपलब्ध हुन्छ। र यो विषयमा मलाई लाग्छ यहाँ पनि यो घरमा निर्माण हुँदै गर्दा वार्डबाट र नगरबाट पहल भयो भने मलाई लाग्छ नगरबाट पनि केही यहाँ चाहिँ राहत मिल्छ।
हजुर, अहिले चाहिँ तपाईँले आफ्नो व्यक्तिगत तरिकाले उहाँलाई सहयोग गर्नुभयो।
विशेष त मैले त्यो न्युजहरू हेरेपछि अब आमाको लागि मैले आफ्नै व्यक्तिगत तर्फबाट यो सहयोग गरेको।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ शिवप्रसाद नगरपालिका वार्ड नम्बर 8 का निवर्तमान अध्यक्ष र यसरी उहाँले पनि व्यक्तिगत यसरी आमालाई सहयोग गर्दै हुनुहुन्छ र यसरी सहयोग अझै पनि धेरै यहाँ घर बनाउनको लागि अझै पनि आवश्यकता रहेको हुँदाखेरि यो आवश्यक परिपूर्ति गर्नका लागि फेरि पनि म हाम्रा निवर्तमान अध्यक्ष सन्त कुमार फेउदेनज्यूलाई पनि अरू अन्य सहयोगीहरूसम्म पनि केही अपिल गरिदिनका लागि म झापा न्युज टिभी अनि सृर्जनशील खबर र अन्य मिडिया सम्पूर्ण मिडियाबाट उहाँलाई अपिल गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। यो कुरोमा म अब सम्पूर्ण सहयोगी हातहरूलाई पनि म अनुरोध गरिदिनेछु। त्यसको लागि सबैलाई ढुक्काउन म आग्रह र अनुरोध गर्दछु।
आमा, ओ उहाँ भनेको अध्यक्ष, अध्यक्ष उता 8 नम्बरको अध्यक्ष
हो, लिम्बू हजुर, यहाँ माथि मेरो गुराँस चोक।
के छ नि
बुढा चोक यहीँ माथितिर।
यहाँ माथि होला नि, म बुझ्दिनँ।
गुराँस चोक।
चिन्नुहुन्न। अनि तपाईँको माया लाग्यो, आमा बिजोग भयो भनेर अध्यक्षज्यूले चिन ल्याइदिनु भयो क्या माथि लाउने।
ल ल ल हुन्छ, ल
धर्म, नानीहरूको धर्ममा अभर परे सहयोग दिनुभयो।
ल हुन्छ हुन्छ ल।
म के गर्नु, अभर परे, म पनि घरमा थिइनँ। होलीको दिन कति के बार थियो, त्यो दिन कुनै मान्छे घरमा थिएन, म घर पाइनँ, म पनि घरमा थिइनँ। उँधो बारी पिउनु गएको थिएन। धर्म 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 गर
हुन्छ हुन्छ ल ल। अब तपाईँ घर उहाँहरूले गरिदिँदै हुनुहुन्छ, अब हामी पनि सबैलाई भनिदिन्छौँ ल।
अब के गर्नु, धर्म गर्ने धर्म धर्मै हो नानीहरू।
हुन्छ ल ल
उहाँ चाहिँ हाम्रै वार्ड 8 नम्बर वार्डको अध्यक्ष सन्त कुमार फेउदेन।
ल ल अब हुन्छ ल ल ल
ए
ल
ल ल हुन्छ ल।
धर्म नानीहरूको धर्म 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 हो।
ल दर्शक महानुभावहरू, यति बेला सम्पूर्ण यसरी सहयोग आएको विषयमा पनि तपाईँलाई जानकारी दिउँ।
ए
सर्वप्रथम त हामी सम्पूर्ण मिडिया र झापा न्युज टिभी सृर्जनशील खबर हाम्रा निवर्तमान
के छ रे नानी?
लिम्बू फेउदेन फेउदेन
अध्यक्ष सन्त कुमार फेउदेनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले आग्रह अनुरोध पनि गरिदिनु भयो अन्य सहयोगीहरूलाई। उहाँप्रति हामी सम्पूर्ण मिडियाकर्मी आभारी व्यक्त गर्दै उहाँले समय र यहाँ सहयोग गरिदिनुमा दुवैलाई दुवैतर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार, सेवारो।
ल ढिलै भयो नि।